दर्शकवृन्द, संविधान बहसमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। असोज 3 मा संविधान जारी हुने भएको छ। असोज 3 तीन दलको मात्रै दिन वा सबै नेपालीको दिन, यो बहस अहिले पनि जारी छ। आजको बहसमा हामी यसै विषयमा केन्द्रित रहनेछौँ र बहसको केन्द्रमा नेपाली कङ्ग्रेसका सभासद कमल पङ्गेनी र थरुहट तराई पार्टी नेपालका सभासद गङ्गा चौधरी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
कमलजी, असोज 3 सबैको दिन कि तीन दलको दिन?
असोज दिन सम्पूर्ण स्वाभिमानी नेपालीहरू, स्वतन्त्रता प्रेमी नेपालीहरू र न्यायका पक्षपाती नेपालीहरूको दिन हो। 2007 सालको जनक्रान्तिदेखि नेपाली जनताले आफ्ना प्रतिनिधिहरू मार्फत संविधान निर्माण गर्ने, संविधान जारी गर्ने जुन अपेक्षा राखेका थिए त्यो हामीले विधिवत रूपमा असोज 3 गते पुरा गर्दैछौँ, घोषणा गर्दैछौँ।
गङ्गाजी, यो दिन तपाईँको दिन हो कि होइन?
हजुर, यो दिन हाम्रो लागि कालो दिनको रूपमा देखिँदैछ। आज तीन दलले सहमति गर्दै आइराखेको जुन छ, तीन दल 3 गते, त्यसकारणले गर्दाखेरि आदिवासी जनजाति थारू मधेसीहरूको लागि चाहिँ कालो दिनको रूपले आउँछ।
कसरी कालो दिन, जबकि तपाईँहरूले थारू आयोग पाउँदै हुनुहुन्छ?
तपाईको किन हामी हाम्रो एकैछिन, म एकैछिन तपाईको क्वेसन मैले बुझेँ।
मैले जोड्न चाहेँ, थारू आयोग पाउँदै हुनुहुन्छ जनसङ्ख्याको आधारमा।
तपाईको जातीय जनसङ्ख्याको आधारमा राज्यको हरेक संरचनामा अहिले जुन सम्झौता र जुन प्रस्ताव तीन दलको प्रस्ताव अहिले पारित भएको छ त्यो हाम्रो विधेयकमा छैन। अझै पनि तपाईको यो अर्थहीन सम्झौता र जनताको आँखोमा छारो हाल्ने कुरा भएको छ। र अर्को कुरा तपाईको हाम्रो यो विधेयकमा नै संशोधन गरेर यसैपालि यही संविधानबाट लागू हुने गरी त्यो चाहिँ सम्बोधन गरियोस्। र तपाईको योभन्दा विगतको दिनमा हामीहरूसँग 6 बुँदे 5 बुँदे सम्झौता गरेको छ, तर किन त्यसलाई कार्यान्वयन गरिएन? हाम्रो त्यहाँ छ। अनि तपाईको अहिले पनि तपाईको मैले सदनभित्र पनि बोलेको थिएँ, गङ्गा थारू भनेको एउटा व्यक्ति मात्रै होइन, गङ्गा थारू भनेको अल थारू समुदायको प्रतिनिधि गर्दैछ। त्यसकारणले आदिमकालदेखि बसोबास गरेका थारूहरूको माग मुद्दा र क्लस्टरहरूलाई विभाजन गरेर गएको संविधान हामी कुनै पनि हालतमा मान्न सक्दैन भन्ने कुरा
कमलजी, तपाईँले भन्नुभयो सबैको दिन, तपाईँकै सहकर्मी संविधान सभामा तपाईँहरूसँगै रहनुभएको छ, उहाँ भन्दै हुनुहुन्छ कालो दिन। भनेपछि यो त एउटा वर्ग, समुदाय, क्षेत्रका लागि मात्रै दिन जस्तो देखियो नि।
अब मान्यजीले आफ्नो विचार राख्ने उहाँको अधिकार हो, उहाँको स्वतन्त्रता हो, त्यसलाई मैले पुरापुर सम्मान गर्छु, किनभने म लोकतन्त्रवादी हुँ। जहाँसम्म कालो दिनको प्रश्न छ, म अलिकति तपाईँसँग समय चाहन्छु र सम्झाउन चाहन्छु। हामीले जुन संविधान जारी गर्दैछौँ त्यो संविधानले लोकतन्त्रलाई संस्थागत गर्दैछ। तराई मधेसबाट पहिलो पटक उठेको सङ्घीयताको आवाज हो, सङ्घीयताको लागि आन्दोलन भएको तराई मधेसमा हो, त्यो सङ्घीयतालाई संस्थागत गर्दैछ 7 प्रदेश मार्फत। र संविधानको प्रस्तावनामै हामीले समावेशी सामेली सिद्धान्तलाई हामीले स्वीकार गरेका छौँ।
कमलजी, मैले एकैछिन रोकेँ, एकैछिन रोकेँ।
धर्मनिरपेक्षतालाई यसले नचाहँदा नचाहँदै कति धर्म हिन्दू धर्मको पक्षमा थिए, धर्मनिरपेक्षतालाई संस्थागत गर्दैछ,
कमलजी, त्यो धर्मनिरपेक्षमा आउँला। म तपाईँलाई एउटा प्रसङ्ग जोड्न चाहेँ। तपाईँले जुन समावेशीको कुरा गर्नुभयो, समानुपातिक प्रतिनिधित्वको कुरा त अहिले पनि तपाईँहरूले स्वीकारिराख्नु भएको छैन।
हामीले बिल्कुल स्वीकारेका छौँ। हामीहरूले अहिले अस्ति 3 दलका नेताहरू बोल्नुभयो, हामीहरूले पनि निरन्तर आफ्नो पार्टीलाई दबाब दियौँ, त्यो सङ्कल्प हो, यो हामीले पुरा गर्छौँ।
त्यो त सङ्कल्प हो, त्यो त सङ्कल्प गर्नुभयो, तर आजको दिनमा संविधानमा त त्यो कुरा लिपिबद्ध भएको छैन।
होइन, त्यो सङ्कल्प छ। हामी संविधान संशोधन गरेर संविधानको प्रस्तावनामै, संविधानको प्रस्तावना भनेको अपरिवर्तनीय कुरा हो, यो संविधान संशोधन गरेर हामीहरू निकट भविष्यमै, मलाई थोरै समय दिनुहोस्, निकट भविष्यमै
अहिलेकै संविधानमा आउँदैछ, कहिले ल्याउनुहुन्छ त्यो? तपाईँलाई निकट भविष्यमा ल्याउनु थियो भने कमलजी एकैछिन रोकिनुहोस्। तपाईँहरूलाई त्यत्रो उत्कट चाहना थियो माग सम्बोधन गर्ने भने अहिले पनि धाराहरू संशोधन हालिएका थिए, त्यसैमा तपाईँहरूले परिमार्जन गर्न सक्नुहुन्थ्यो। भोलिको दिनमा तपाईँहरूले गर्नुहोला भनेर किन विश्वास गर्न सकिँदैन भने तपाईँको पार्टीको उपसभापति रामचन्द्र पौडेलले 2064 साल फागुन 18 गते विभिन्न समुदायसँग सम्झौता गर्नुभएको छ र क्लस्टर नटुक्राइकन सङ्घीय स्वरूप बनाइनेछ संविधान सभा मार्फत भनेर लेख्नु भएको थियो। अहिले त त्यसो गर्नु भएन।
नारायणजी, हामी विगतका सम्झौताहरूलाई बिल्कुल पालन गरेर त्यसलाई सम्मान गरेर हामी जाँदैछौँ। सबै कुराहरू अहिले के भएछ भने संविधान निर्माणको ऐतिहासिक चरणमा, ऐतिहासिक क्षणमा विभिन्न समूहले, वर्गले, क्षेत्रले, लिङ्गले आफ्ना स्वार्थहरू, आफ्ना मागहरूका विषयमा कुरा उठाउनु स्वाभाविक कुरा हो। तर सबै कुराहरू संविधानमा अट्दैनन्। यो संविधानको स्पिरिट बमोजिम यो व्यवस्थापिका संसदले कानुन बनाउँछ। कतिपय कुराहरू आदिवासी जनजातिका कुराहरू जस्तो आदिवासी आयोग, मुस्लिम आयोग, थारू आयोग, मधेसी आयोग, महिला आयोग, दलित आयोग त बडा उदारतापूर्वक हामीहरूले बनाएका छौँ। हामीहरू सबैलाई समेटेर एकसाथ अगाडि जान चाहन्छौँ। यो संविधानले लोकतन्त्र, सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता, स्वतन्त्र न्यायपालिका, सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकारको व्यवस्था गरेका छ। तपाईँले भन्नुहोस्, मलाई एक मिनट दिनुहोस्।
गङ्गाजी,
एउटा कुनै आदिवासी जनजातिको गाउँ छ, एउटा गाउँपालिका छ, त्यो गाउँपालिका गाउँ सरकार, गाउँपालिकाको गाउँ सरकार स्थानीय निकाय होइन, अहिले स्थानीय सरकार भन्दैछौँ। त्यो सरकारले नि आफ्नो पहिचानको पक्षमा धेरै निर्णय लिन सक्दछ।
म एकछिनमा आउँछु, यसबारेमा आउँछु।
त्यसकारण यो त ऐतिहासिक दिन हो, खुसीको दिन हो। मलाई दुःख लाग्छ केही मानिसहरू यसलाई कालो दिन भन्छन्, त्यसलाई भन्ने अधिकार छ। तर हेर्नुहोस् दीपावली कति हुनेछ, त्यसबाट तपाईँ कालो सेतो तपाईँ आफैले मिडियाले चाहिँ पत्ता लगाउन सक्छ।
गङ्गाजी,
तपाईँका टेलिभिजनहरू जाउन् जिल्ला
तपाईँको
एउटा भनाइ के छ भने फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
जिल्लामा।
तपाईँहरूको आँखामै फुलो पर्यो कि?
यहाँ सुन्नुहोस्, तपाईँको क्वेसन र जुन दाइले दिनुभएको जुन अभिव्यक्ति आफ्नो धारणाहरू राख्नुभयो, हामी अहिलेको सन्दर्भमा कस्तो लोकतन्त्रको अभ्यास गर्दैछौँ? हामी लोकतन्त्रको अभ्यासमा छौँ। जनताको कस्तो लोकतन्त्र? यदि थारू आदिवासी जनजाति, दलित, मुस्लिम, अल्पसंख्यक जाति वर्ग समुदायको चित्कारलाई दबाउने, बन्दुकको नालले दबाउने जुन लोकतन्त्रको अभ्यास गरिँदैछ भनेपछि हामी त्यो लोकतन्त्रलाई मान्न तयार छैनौँ। तपाईँको अहिले पनि दाइले भन्नुभयो कि लोकतन्त्र गणतन्त्रको कुरा हो, हामी लोकतन्त्र र गणतन्त्रको अभ्यासमा छौँ, तर आज जनता हाम्रो पक्षमा नबनिरहेको अवस्थामा जुन अल्पसंख्यक तपाईँ एकात्मक शासनको जुन सदियौँदेखि चल्दै आएको एकात्मक शासन र एकात्मक पद्धतिको विरोधमा हामी जुन अहिले संहिता जुन हाम्रो संविधान आदिवासी जनजाति उत्पीडनमा परेका वर्गहरूको निम्ति संविधान हो, हामी जस्तो व्यक्तिहरूको लागि संविधान हो। तर हाम्रो हितमा संविधान हाम्रै जस्तै म मर्न चाहन्न, तर मेरो कसैले मेरो घाँटीमा पासो लगाउन आयो भनेपछि त्यसको प्रतिकार त पक्कै पनि गर्नुपर्छ।
कसरी पासो लगाइयो? तपाईँले त सबै कुरा पाउनुपर्छ, आयोग पाउनुभयो, नेताहरूले भनिराखेको छ हामी समान समितिको व्यवस्था गर्छौँ, जनसङ्ख्याको आधारमा
तपाईँको हामी पाएका छैनौँ। यहाँ सुन्नुहोस्, जस्तै हाम्रो पङ्गेनी दाइले जुन कुरा राख्नुभयो, त्यो पङ्गेनी दाइले राख्नु भएको कुरा म केमा सहमत छु भनेपछि उहाँ पनि भनिराख्नुभयो, योभन्दा अघि पनि भनिराख्नु भएको छ, म एउटा हिन्दू राष्ट्रमा विश्वास गर्ने व्यक्ति, आज म आँखाबाट आँसु झार्दै मैले सिग्नेचर गर्नुपर्ने अवस्था छ भनेर हामी यो रेकर्ड गर्नुभन्दा पहिले कुरा राखिसक्नु भएको थियो। वास्तवमा आज एउटा ठुलो राजनीतिक दलका एउटा लिडरले त्यस्तो आवाज भनिराख्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो, यो संविधान कस्तो बन्दै होला। जबकि एउटा जनताको प्रतिनिधिले आँखाबाट आँसु झार्दै सिग्नेचर गर्नु परिरहेछ भन्ने कुरा त्यो अभिव्यक्तिबाट हामीले थाहा पाउनुपर्छ। उहाँको त्यत्रो ठुलो पहुँचको व्यक्तिले त्यस्तो कुरा राख्दै गर्दाखेरि हामी एउटा सानो राजनीतिक दलको अवस्थाको प्रतिनिधिको अवस्था के होला, त्यो कुरा बुझ्नुपर्छ। र तपाईँकै क्वेसनतिर म जान चाहन्छु। तपाईँले जुन कुरा भन्नुभयो, अहिले हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छरिएका छौँ। आदिमकालदेखि बसोबास गरेका थारू समुदायहरू हो, जो कि हैजा मलेरिया जैसा त्यो रोग हुँदाखेरि तपाईँको त्यो तराई भूगोलमा को बस्थ्यो?
त्यो पृष्ठभूमि नभन्नुहोस्, सिधा कुरा राख्नुहोस्, अरू सबै कुरा थाहा भइसकेको छ।
थारूहरू। थारूहरू यति मात्रै भनेको छ, हाम्रो कलस्टरहरू नछुट्याइदिनुहोस्, थारूहरूको सघन बस्तीलाई टुक्रा टुक्रा पार्ने कोसिस नगर्नुहोस्। हामी यो राष्ट्रियता छ भने थारूहरूसँग छ।
उहाँले बडो भावनात्मक कुरा गरिराख्नु भएको छ कि हामी समेटिन सकेनौँ। तपाईँले पनि यो सम्झौताको दस्तावेज हो, मेरा कुरा कति नमिल्दा नमिल्दै पनि हस्ताक्षर गरेँ भनेर भनिराख्नु भएको छ। व्हिप लगाइएको छ, संशोधन हाल्न पार्टीहरूले तपाईँलाई रोकेका छन्, बन्देजका बीचमा संविधान सभा पारित गरिँदैछ। यसरी चारैतिरबाट नाकाबन्दी गरेर जारी गरिने र कर्फ्यू र निषेधाज्ञाका बीचमा जारी गरिने संविधानले मुलुकलाई निकास दिन्छ?
यो चारैतिरबाट दबाब सिर्जना गरियो, व्हिप लगाइयो भन्ने कुरासँग म सहमत छैन। सभासदहरू सबै राजनीतिक इतिहास बोकेर आउनुभएका, लोकतान्त्रिक आन्दोलनमा योगदान गर्नुभएका, होइन मानिस हुनुहुन्छ, मानिस हुनुहुन्छ।
अब त्यसो भन्न त जनताले पताउने भएन नि, किनभने तपाईँहरू बुखिया छ जस्तो देखिनुभयो।
तपाईँ एउटा सभासद यहाँ ल्याएर ठडाइदिनुहोस् नेपाली कङ्ग्रेसको, मलाई मन थिएन तर चाहिँ पार्टीको हुइपले गर्दा म बाध्य भएँ भन्ने को सभासद छ?
त्यसो भए तपाईँले हिन्दू निरपेक्षतामा मतदान गरेको भित्रैदेखि कमलजी एकछिन मैले रोक्न चाहेँ
मेरो आग्रह छ, होइन, हामीहरू बुझ्छौँ। नारायणजी, मैले तपाईँको प्रश्न बुझेँ।
तपाईँलाई, मैले स्पष्ट
सुन्नुहोस्, कैयौँ हिन्दू धर्म हिन्दू राष्ट्र हुनुपर्छ भन्ने सभासदहरू हुँदाहुँदै काङ्ग्रेस एमालेमा केही स्वतन्त्र र साना दलमा हुँदाहुँदै पनि हामीले एउटा नेपाल राष्ट्र, सर्वप्रथम हामी नेपाली हौँ, त्यसपछि मात्रै ब्राह्मण क्षेत्री हौँ, त्यसपछि मात्रै आदिवासी हौँ, त्यसपछि मात्रै मधेसी हौँ, त्यसपछि मात्रै थारू हौँ। हामी चाहे हिमाल पहाड तराई मधेसमा बस्ने हौँ, सर्वप्रथम हामी नेपाली हौँ। हामीलाई लोकतन्त्र, हाम्रो राष्ट्रियता र हाम्रो स्वतन्त्रता सबभन्दा पहिला प्यारो छ।
तपाईँको तर्कलाई एकछिन कमलजी मैले एकछिन जोडेँ, म एकछिन जोडेँ।
त्यसकारण त्यो तर्कलाई मध्यनजर गरेर यो सम्झौतामा हामी मानेका छौँ। नत्र 50-40 पार्टीका 40वटा कुरा छन्, सहमति हुनै सक्दैन।
तपाईँको कदमलाई तपाईँले राजनीतिक शब्दावलीका पुष्पगुच्छाले भरिभराउ गर्नुहोला, त्यो अर्को पाटो हो। तर तपाईँले धर्मनिरपेक्षमा यो मुलुकका लागि ठिक हो, जायज हो र देशको लागि नै वास्तविक रूपमा यही चाहिन्छ भनेर मतदान गर्नुभयो कि पार्टीको व्हिप मानेर?
हामीहरूको पार्टीमा विशद छलफल भयो र हामीहरू के टुङ्गोमा पुर्यौँ भने अब कङ्ग्रेसले एउटा मात्रै अडान लिएर बस्यो र एमाले र माओवादी त्यसमा सहमत भएन भने यो संविधान हामी जारी गर्न सक्दैनौँ। एमाले एउटा विषयमा अडान लिएर बस्यो, कङ्ग्रेस र माओवादी मानेन भने हामी संविधान जारी गर्न सक्दैनौँ।
विशद छलफल हुन्छ कि?
माओवादीले पनि लिएका अडानहरू, कति अडानहरू माओवादीले छोडेको छ, कति अडानहरू हामीले छोडेका छौँ, कति अडानहरू एमाले छोडेको छ, यो कुरा त मान्यज्यूहरूले बुझ्नु पर्यो नि।
कमलजी एकैछिन अर्को प्रसङ्ग जोडेँ। कङ्ग्रेसभित्र विशद छलफल भयो कि बालुवाटारमा तीन दलका तीन नेता बीच कानेखुसी भएर आयो?
यो कुरा गलत हो नारायणजी। विगत 8-9 वर्षदेखि नेपालको सङ्घीयता, नेपालको संविधान, नेपालको लोकतन्त्र, नेपालको राष्ट्रियताका सन्दर्भमा धेरै बहसहरू भएका छन्, धेरै छलफलहरू भएका छन्। सङ्घीयतालाई आवश्यक पर्ने छलफल हुन सक्यो कि सकेन? सङ्घीयतालाई हामीले जातसँग बुझ्यौँ, यो गलत कुरा हो। सङ्घीयता भनेको त जनतालाई, एउटा सीमान्तको जनतालाई, गरिब जनतालाई, दूर दराजमा बसेको जनतालाई राज्यसँग धेरै नजिक, छिटो नजिक पुर्याउने, राज्यद्वारा प्रदान गरिने सेवा सुविधाहरू त तुरुन्त उपलब्ध गराउने एउटा राजनीतिक बन्दोबस्त हो। आज मेरो जात जति एउटा क्लस्टरमा राख, मेरो जात जति अर्को क्लस्टरमा राख। जस्तो हाम्रा राष्ट्रवादी थारू दाजुभाइ दिदीबहिनीहरू झापादेखि कञ्चनपुरसम्म हुनुहुन्छ, कसरी चाहिँ नि एउटै क्लस्टरमा राख्न सकिन्छ?
त्यसो हो भने कमलजी, त्यसो भए एउटा
सम्भव भएसम्मको क्लस्टर बनाउने कुरामा त अहिले पनि सहमति छ, हामी अर्को आयोगले गर्ने भनिरहेछौँ।
त्यसो भने सुन्नुहोस् न, ठोरी चाहिँ सम्भव हुने,
हजुर,
पर्साको ठोरीलाई चाहिँ यतातिरको प्रदेशमा ल्याउन चाहिँ सम्भव हुने, कैलालीका दुईटा क्षेत्रलाई यता ल्याउन किन सम्भव भएन? कुन कारणले अप्ठ्यारो पर्यो?
मैले तपाईँलाई फेरि दोहोऱ्याउन चाहन्छु विनम्रतापूर्वक कि यहाँ कैलालीको उदाहरण दिएको छ।
विवाद त्यहीँ चुरो परेको छ नि त।
कैलाली जिल्लामा जनमत सङ्ग्रह गर्न तयार हुनुहुन्छ हाम्रा राजनीतिक दलका नेताहरू? मेरो राजनीतिक दलका नेताहरूलाई प्रश्न छ र चाहिँ आन्दोलन गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई प्रश्न छ कि तपाईँ कैलालीमा कोही सिङ्गो कञ्चनपुर जिल्लामा तपाईँ चाहिँ जनमत सङ्ग्रह गर्न तयार हुनुहुन्छ?
ठोरीमा किन गर्नु भएन? पर्सामा किन गर्नु भएन? पर्सामा किन गर्नु भएन? पर्सामा किन गर्नु भएन?
सिङ्गो कैलाली जिल्लामा जनमत सङ्ग्रह गर्न तयार हुनुहुन्छ?
पर्सामा किन गर्नु भएन? त्यसो हो भने
तपाईँ वल्लो घर पहाडिया छ, तल्लो घर मधेसी छ, हामी त मिलेर बसेका मानिस हौँ।
पर्सामा पनि त्यही थियो, पर्सामा पनि त्यही थियो, किन गर्नु भएन?
पर्सामा पनि त्यही हो।
एकैछिन,
जनमत सङ्ग्रह किन गर्नु भएन?
होइन, हामीले कहीँ, मैले त भनेको के भने कि त हामी हरेक गाउँ बस्तीमा जनमत सङ्ग्रह गर्ने, यो लेन्दी प्रोसेसमा यो सम्भव छैन, यसले हामी टुङ्गोमा पुग्न सक्दैनौँ।
जहाँ आफ्नो अनुकूल छ त्यहाँ चाहिँ फ्याट फ्याट गरिदिने, जहाँ प्रतिकूल छ त्यहाँ जनमत सङ्ग्रहको कुरा गर्ने।
होइन, त्यो कुरा होइन, त्यो कुरा होइन कि अहिलेको प्रदेश नम्बर 2 मा कति पहाडिया दाजुभाइ दिदीबहिनी उहाँहरू खुसी हुनुहुन्छ त।
त्यही हो वास्तवमा।
यो पहाड र मधेसको कुरा होइन, हामीले सङ्घीयतालाई संस्थागत गर्ने कुरा हो। यो जात जातको कुरा होइन, हामीले अधिकारलाई संस्थागत गर्ने
एकैछिन,
हस् गङ्गाजी,
कुरा हो।
हजुर,
अब आयोग, सङ्घीय आयोग पनि बन्दैछ र नेताहरूले के भनेका छन् भने विज्ञले काहीँ बिग्रेको कुरा छ भनेदेखि त्यसलाई सपार्नेछन्, तपाईँहरू आइदिनुहोस्।
तपाईँको जुन सङ्घीय आयोगको कुरा भयो, सङ्घीय आयोगमा फेरि कसको पहुँच हुन्छ र को जान्छ त्यो तपाईँ आफै विश्लेषण गर्नुहोस्।
यो त वनको बाघले खाओस् नखाओस्, मनको बाघले खाओस्।
तपाईँको होइन, यो हामी विगतको दिनमा हामी भोग्दै आएको कुरा, जस्तै हाम्रो मान्यज्यूले भन्नुभयो हामी मिलेर बसेको कुरा गर्नुभयो, हो हामी एकदम सबै समुदायसँग मिल्ने शान्तिप्रेमी गौतम बुद्धका सन्तान हामी थारू, हामी सहनशील र सबैको कुरा हामी मिलेर होइन कि अहिलेको परिवेशमा हेर्दाखेरि हामी सहेर बसेका थियौँ, सहेर बसेका थियौँ। तपाईँको जस्तै मैले अघि पनि भने, हाम्रो दाईको कुरामा म के जवाब दिन चाहन्छु भनेपछि तपाईँको थारू समुदायमा गएर सोध्नुहोस् त एकचोटि, तपाईँहरू अखण्डमा बस्नु जनमतको कुरा गर्नुभयो।
एकछिन गङ्गाजी, मैले अलिकति जोड्न चाहेँ। जस्तो आजको दिनमा हामीले 100% मिलेको संविधान बनाउन खोज्यौँ भने संविधान नबन्ने 100% निश्चित छ। भनेपछि भोलि बिग्रेको कुरा त आयोगले त्यसलाई मिलाउँछ, भोलिका दिनमा पनि बाटाहरू प्रशस्त छन्।
संविधान
भनेपछि यो ऐतिहासिक दिनमा तपाईँहरू किन मन कुण्ठित बनाएर बस्नु?
तपाईँको हामी के भनेका थियौँ भनेपछि आन्दोलनकारीहरूसँग जुन वार्ताको चिठी हामी 3 पटक, अब तेस्रो पटक चिठी आउँदैछ, जुन हामी के भनेका थियौँ, 2-4 दिन हामी वार्ताको लागि वातावरण बनाउनको निम्ति स्थगित गर्नुहोस्, संविधान हामीलाई चाहिएको छ, हामी संविधान विरोधी होइनौँ, संविधान हामीलाई चाहिएको छ। खास गरिकन हामीलाई चिठी आयो, चिठीमा कुनै प्रेमिकालाई लेखे जस्तै चिठी थियो। हामी तपाईँको प्रिय चौधरी, कुन चौधरीलाई सम्बोधन गरेको, आन्दोलनकारीलाई सम्बोधन थिएन कि कुनै व्यक्तिलाई सम्बोधन गरिएको थियो।
के थियो त्यसमा?
अनि तपाईँको हामीले पनि पत्र पठायौँ, जुन अहिलेसम्म टिकापुरको घटनालाई लिएर थारूहरूलाई विभिन्न किसिमको मुद्दा चलाइँदैछ, त्यो धरपकड गरिँदैछ। राज्यको के दुईटा नीति हुन्छ? कर्फ्यू लगाइएको छ, कर्फ्यू लगाएको बेलामा थारूहरूको अनुहारलाई कुद्दैछ र केही समुदायको भिजिलन्टेहरूलाई प्रयोग गरेर थारूहरूको घरमा आगो लगाउँदैछ, थारूका चेलीबेटीहरूलाई बलात्कार गरिँदैछ।
तर त्यस्तो त्यतिसम्म नजाउँ, किनभने त्यस्तो घटना भएदेखि सञ्चार माध्यममा आएछ।
तर एकैछिन म त्यो घटना हामी के भनेका थियौँ भनेपछि त्यो कुरा रोकेर हामीसँग वार्ता र संवाद गर्नुहोस्, अझै केही पनि बिग्रेको छैन, हामी वार्ता गर्नलाई तयार छौँ, हाम्रो माग चाहिँ सम्बोधन गर्नुहोस् भनेर हामी बारम्बार चिठी पठाएका थियौँ।
हस्, यस्तो ऐतिहासिक घडीमा तपाईँ संविधान सभाभित्र प्रवेश गर्नुहुन्छ कि अथवा पाखामा परेर बस्नुहुन्छ?
मैले अघि पनि भनेको थिएँ, तपाईँकै क्वेसनलाई मैले सुरुमै भनेको थिएँ, यो संविधान हाम्रो लागि घातक छ, सबै मेरो लागि मात्रै होइन, तपाईँको अल्पसङ्ख्यक जाति वर्ग समुदाय मधेसी जो तराईको भूभागमा बस्ने 1.5 करोड
तपाईँहरू त धेरै खोज्ने चुत्के त्यही पनि फुत्के जस्तो भुइँको टिप्न खोज्दा काखको पनि गुमाउने हुनुभयो।
तपाईँको यो संविधान भनेको कसको लागि, कसको लागि यो संविधान? म यो क्वेसन गर्न चाहन्छु। हुने खानेहरूको लागि हो कि अल्पसङ्ख्यक जाति वर्ग समुदायहरूको लागि हो? अझै पनि केही बिग्रेको छैन, अझै पनि वार्ता संवाद गरौँ र त्यही समुदायहरूको अधिकारलाई बन्ने संविधानमा सुनिश्चित गरौँ, म अझै पनि भन्छु। र तपाईँको जुन कुरा उठिरहेको छ, म अघि पनि भने सबै नेतालाई मैले आरोप लगाउँदैन। आज यो देशमा संविधान जुन संघीयताको कुरा गरिराखेका छौँ, यो देशमा द्वन्द्व सिर्फ 4 जना व्यक्तिको कारणले गर्दाखेरि यो देश, यो संविधान हामी जारी गर्छौँ, ठुलो कुरा होइन, तर यो दिगो हुन्छ कि हुँदैन?
हस् हस्, मैले यहीँ रोकेँ, समय सकिएको छ। आइदिनु भयो, आभार व्यक्त गर्दछु।
Thank you.
धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, हामी थियौँ संविधान बहसमा र हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सभासद कमल पङ्गेनी र थरुहट तराई पार्टीका सभासद गङ्गा चौधरी। असाेज 3 सबैको दिन बनोस्, हामी यही अपेक्षा गर्दछौँ। सबै नेपालीले दीप प्रज्वलन गर्ने गरी संविधान जारी होस्, यो हाम्रो अभिष्ट रहेको छ। आजको अध्याय यहीँ बिट मार्दछौँ, अर्को दिन पुनः भेटौँला। नमस्ते।